नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बीचमा नेपालका एक प्रसिद्ध व्यक्तित्वको जन्मकुण्डलीको बारेमा अध्ययन गर्दैछु। त्यसो त यो जन्मकुण्डलीको विश्लेषण जुन मैले गर्दैछु नि, यो विश्लेषण चाहिँ विशेष गरी नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहको कुण्डली र उनको जीवन एवं घटनाक्रममा आधारित रहेको छ। त्यसो त दर्शकवृन्द, मैले यो जन्ममिति जुन लिएको छु नि, यो चाहिँ मैले विकिपिडियाबाट लिएको छु र उनको त्यहाँ चाहिँ जन्म समय चाहिँ छैन। यदि ज्योतिषको माध्यमद्वारा अध्ययन गर्ने क्रममा कसैको जन्म समय, निश्चित जन्म समय थाहा नभएको खण्डमा चाहिँ विशेष गरी सो व्यक्तिको बारेमा जान्नका लागि चाहिँ सूर्यकुण्डली, चन्द्रकुण्डली एवं शुक्रकुण्डलीको अध्ययन गरेर उसको समग्र जीवनको बारेमा जान्न सकिन्छ। आजको यो बसाइमा चाहिँ मैले पूर्व राजा ज्ञानेन्द्रको सूर्यकुण्डली एवं चन्द्रकुण्डलीको बारेमा अध्ययन गर्दैछु र जुन सूर्यकुण्डली एवं चन्द्रकुण्डलीको अध्ययन गरेर चाहिँ के नेपालमा पुनः राजतन्त्र आउन सम्भव छ त? उनको सूर्यकुण्डली तथा चन्द्रकुण्डलीले के नेपालमा फेरि पनि राजतन्त्र पुनस्थापना हुन सक्छ भन्ने कुरालाई दर्शाउँछ त भन्ने विषयमा चाहिँ मैले अध्ययन गरिराखेको छु। र यो अध्ययनमा चाहिँ मैले सूर्यकुण्डली र चन्द्रकुण्डली यी दुई कुण्डलीलाई मात्रै प्रस्तुत गरिराखेको छु। आउनुहोस्, यसको अध्ययन सुरु गरौँ। दर्शकवृन्द, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, मैले यहाँनिर चाहिँ राजा ज्ञानेन्द्रको सूर्यकुण्डली लगाएको छु। अब यो सूर्यकुण्डलीमा चाहिँ हामीले हेर्दाखेरि यो सूर्यकुण्डलीमा हेर्दा कुन कुन ग्रहले चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ राजयोग प्रदान गर्ने सामर्थ्य राख्छ त, पहिला त्यो कुराको पहिचान गरौँ। अब यहाँनिर हेर्नुहोस्, तपाईँले यहाँनिर कुम्भ राशिमा चाहिँ यहाँनिर चन्द्र छन् र यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कर्कट राशिमा चाहिँ शनि छन्। यहाँनिर राशि परिवर्तन भएको देखियो। त्यसैले उनको सूर्यकुण्डलीमा शनिले चाहिँ राजयोग प्रदान गर्ने, एकदमै उनको चाहिँ नयाँ सिराबाट भाग्योदय गराउन सक्ने सामर्थ्य राखेको देखियो, एक नम्बर कुरा। दुई नम्बर कुरा, राजा ज्ञानेन्द्रको यो सूर्यकुण्डलीमा यहाँनिर दशौं भावको स्वामी ग्रह बृहस्पति जो चाहिँ यहाँनिर गएर बसेका छन्, जुन पञ्चम भावमा गएर बसेका छन्, केन्द्र त्रिकोण राजयोग लिएर बसेका छन्। त्यसैले यहाँनिर चाहिँ बृहस्पति जो छन् उन पनि राजा ज्ञानेन्द्रको, पूर्व राजा ज्ञानेन्द्रको सूर्यकुण्डलीमा राजयोग प्रदान गर्न सक्ने सामर्थ्य लिएर बसेको ग्रह देखियो। अब एकपटक उनको चन्द्रकुण्डलीलाई हेरौँ। चन्द्रकुण्डलीमा कुन कुन ग्रहले चाहिँ त्यस्तो सामर्थ्य लिएर बसेको देखिन्छ त भन्ने कुरा हामीले जानौँ। अब यहाँनिर चन्द्रकुण्डलीलाई अध्ययन गर्दाखेरि चन्द्रकुण्डलीमा पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कुम्भ राशिमा चाहिँ नि चन्द्र छन् यहाँनिर, र यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कर्कट राशिमा शनि छन्। यहाँनिर चाहिँ राशि परिवर्तन गरेर गएको देखियो। शनिले चाहिँ यहाँ कुम्भ राशिबाट फल दिएको देखियो। शनिले एउटा ग्रह शनिले चाहिँ राजयोग प्रदान गर्न सक्ने सम्भावना बन्यो। अनि त्यसै गरी अर्को चाहिँ यहाँनिर दशमेश जो छ नि, दशमेश चाहिँ यहाँ दशौँ स्थानमा केतु छ, तर पनि दशमेश जो छ नि यहाँ केन्द्रमा है राहुको साथमा, उच्चको राहुको साथमा बसेर चाहिँ राजयोग सिर्जना गरेको देखियो है। चन्द्रकुण्डलीबाट राहु मङ्गलले राजयोग अत्यन्त श्रेष्ठ चाहिँ राजयोग दिन सक्ने देखियो, तर यो राजयोग चाहिँ दीर्घकालीन चाहिँ रहँदैन है, दीर्घकालीन नरहने खालको राजयोग दिएको देखियो। अब हेरौँ हामीले राजा ज्ञानेन्द्र, पहिला सूर्यकुण्डली लगाउँछु अनि है त। राजा ज्ञानेन्द्र चाहिँ यस्ता अनौठा राजा हुन्, यस्ता अनौठो व्यक्तित्व हुन् जो चाहिँ आफ्नो जीवनकालमा आफ्नो जुन राजा हुने क्रम रोल नहुँदा नहुँदै पनि राजा भएका व्यक्ति हुन्। पहिलो पटक जब चाहिँ उनी राजा भएका थिए नि, त्यति बेला उनको चाहिँ नि पहिलो शासनकाल जुन सुरु भएको थियो, जति बेला उनी पहिलोचोटि गद्दी आरोहण गरेका थिए त्यति बेला चाहिँ विकिपिडियाका अनुसार 7 नोभेम्बर 1950 देखि 8 जनवरी 1951सम्म 62 दिनका लागि चाहिँ उनी गद्दी आरोहण गरेका थिए।
पहिलो शासनकालको समयमा चाहिँ राहुको महादशामा राहुकै अन्तर थियो। अब मैले तपाईँलाई अगाडि भनेको थिएँ नि हैन, जुन चाहिँ उनको चन्द्रकुण्डलीमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, चन्द्रकुण्डलीमा चाहिँ यहाँनिर राहुले चाहिँ राजयोग प्रदान गरेको देखिएको थियो है। र त्यो राहुले प्रदान गरेको राजयोग चाहिँ दीर्घकालीन चाहिँ हुँदैन, अचानकै मिल्छ र दीर्घकालीन हुँदैन। जुन पहिलोचोटि राजा ज्ञानेन्द्रले चाहिँ जुन गद्दी आरोहण गरेका थिए त्यो समयमा राहुको महादशामा राहुको अन्तर थियो, जुन चाहिँ राहुले प्रदान गरेको राजयोग थियो, त्यसैले उनले चाहिँ पहिलो पटक गद्दी आरोहण गरेका थिए है। जुन चाहिँ राहुले दिएको राजयोग चाहिँ अत्यन्तै दीर्घकालिक नहुने भएकाले पनि उनको तत्कालीन समयमा उनले प्राप्त गरेको राजयोग जुन थियो नि, त्यो राजयोग चाहिँ उनको 62 दिन पश्चात नै टुटेको पनि देखियो है। अब राजा ज्ञानेन्द्र दोस्रो पटक जब चाहिँ राजा भए नि, दोस्रो पटक राजा चाहिँ भए त्यति बेला चाहिँ के थियो त भन्दा शनिमा गुरुको चाहिँ अन्तर परेको थियो। र मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ कि यो सूर्यकुण्डलीलाई हेर्दाखेरि राजा ज्ञानेन्द्रलाई चाहिँ राजयोग दिन सक्ने कुन ग्रह थियो त भन्दाखेरि यो सूर्यकुण्डलीको माध्यमद्वारा हेर्दाखेरि एउटा शनिले दिन सक्थ्यो अनि अर्को चाहिँ यहाँनिर बृहस्पतिले दिन सक्थ्यो। कसरी दिन सक्थ्यो त भन्दा शनिले कसरी दिन सक्थ्यो, यहाँनिर शनि र चन्द्रको राशि परिवर्तन भएको छ यो सूर्यकुण्डलीमा है। र शनि चाहिँ भाग्य स्थानमा आएका छन् आफ्नै राशिमा र चन्द्र चाहिँ यहाँनिर चाहिँ आफ्नै राशिमा धनस्थानमा गएका छन् सूर्यकुण्डलीमा, त्यसैले शनिले दिन सक्थ्यो। अनि त्यस पछाडि यहाँनिर केन्द्रको मालिक त्रिकोणमा आएर चाहिँ अत्यन्त श्रेष्ठ राजयोग बनाएका थिए, त्यस पछाडि चाहिँ गुरुले दिन सक्थ्यो। जति बेला दोस्रो पटक राजा ज्ञानेन्द्र चाहिँ गद्दी आरोहण गरे नि, त्यो समय चाहिँ विकिपिडियाका अनुसार कुन समय थियो त भन्दा 4 जुन 2001 देखि चाहिँ उनले गद्दी आरोहण गरे र 28 मे 2008 सम्म 6 वर्ष 351 दिन चाहिँ उनले शासन गरे। सो समयमा जति बेला राजा ज्ञानेन्द्र दोस्रो पटक गद्दी आरोहण गरेका थिए त्यति बेला चाहिँ शनिको महादशामा गुरुको अन्तर परेको थियो है। उनको चाहिँ सूर्य कुण्डलीको आधारमा हेर्दाखेरि चाहिँ त्यति बेला के परेको थियो त भन्दा सूर्य कुण्डलीमा चाहिँ त्यति बेला चाहिँ शनिको महादशामा गुरुको चाहिँ नि अन्तरमा अनि फेरि शनिकै प्रत्यान्तर पनि परेको थियो है। किनकि दुईटै राजयोग दिन सक्ने ग्रह चाहिँ एक्टिभ भएका थिए उनको सूर्य कुण्डलीमा, फलत उनलाई गद्दी मिलेको थियो। कसरी मिलेको थियो त्यो पक्ष, त्यो पाटोमा चाहिँ हामी प्रवेश गर्दैनौँ। ग्रहले चाहिँ कसरी चाहिँ उनलाई राजयोग दिएको थियो त्यतातिर मात्रै प्रवेश गर्नेछौँ। र के नेपालमा पूर्ण चाहिँ राजतन्त्र स्थापना हुन सक्छ भने कहिलेदेखि कहिलेसम्म सम्भावना छ त भन्ने कुरामा पनि हामी अहिले अन्तिममा चर्चा गर्नेछौँ। र जब चाहिँ राजा ज्ञानेन्द्र राजा भएका थिए नि, उनले चाहिँ तपाईँको यो समय अवधिमा चाहिँ 6 वर्ष 351 दिन गद्दी सम्हालेका थिए र त्यस पछाडि चाहिँ पदच्युत भएका थिए है। जति बेला राजा ज्ञानेन्द्र पदच्युत भएका थिए नि, त्यति बेला चाहिँ कुन ग्रहको चाहिँ नि महादशामा कुन ग्रहको चाहिँ नि प्रत्यान्तर दशा चलिराखेको थियो र उनलाई चाहिँ पदच्युत गराएको थियो त भन्दा त्यति बेला चाहिँ के थियो त भन्दा त्यति बेला चाहिँ बुधको महादशामा शुक्रको चाहिँ प्रत्यान्तर चलिराखेको थियो र यहाँनिर बुध चाहिँ के छन् त भन्दा बुध भन्ने ग्रह जुन छन् त्यो चाहिँ तपाईँको यहाँनिर चाहिँ रेट्रो अवस्थामा चाहिँ अस्त छन् है, वक्री अवस्थामा चाहिँ अस्त भएर बसेका छन् र सूर्यकुण्डलीको लग्नेश र सुखेश भएर धनस्थानमा चाहिँ परिवार तथा कुटुम्बको घरमा चाहिँ अस्त भएर बसेका छन् है। र उनको पदच्युतिको कारण पनि उनको पारिवारिक जुन परिवारमा घटेको घटना नै उनको पदच्युतिको कारण पनि थियो है। र अब यो दशा अवधिमा चाहिँ कसरी चाहिँ सम्भव भयो त फेरि यहाँनिर हेर्नुहोस् तपाईँले, यहाँनिर शुक्र जुन छन् नि, जति बेला यी पदच्युत भए नि राजा ज्ञानेन्द्र, त्यति बेला चाहिँ के थियो भन्दा सूर्यकुण्डलीको लग्नेश र सुखेशको चाहिँ महादशामा अनि यतापट्टि आएर चाहिँ फेरि पञ्चमेश जुन सूर्यकुण्डलीको पञ्चमेश तथा व्यायसको चाहिँ नि दशा जुन थियो त्यो दशाको समयमा चाहिँ उन पदच्युत भएका थिए है। तर झट्टै हेर्दा त यहाँनिर देखिया छैन नि है पदच्युतिको स्थिति त। तर अब तपाईँले चाहिँ यहाँनिर यसरी देख्न सक्नुहुन्छ यिनलाई पदच्युति के कारणले भयो भन्दा अब तपाईँले हेर्नुहोस्, यो चाहिँ नि महादशा लग्न भनिन्छ यसलाई है। र यो महादशा लग्नबाट हेर्दाखेरि चाहिँ उनको पदच्युतिको कारण एकदमै स्पष्ट रूपमा देखिन्छ, किनकि यहाँनिर चाहिँ जो छन् नि यहाँनिर यो पदच्युति चाहिँ बेलाको चाहिँ नि दशाको चाहिँ नि यो लग्न हो है। त्यति बेलाको दशालाई हेर्दाखेरि के थियो त भन्दा त्यति बेला चाहिँ बुधको महादशामा शुक्रको प्रत्यान्तर दशा थियो है। अब बुध भन्ने ग्रह चाहिँ यो महादशा लग्नमा चाहिँ तपाईँको यहाँनिर हेर्नुहोस्, यो चाहिँ तपाईँको व्यय भावको स्वामी पनि अनि त्यस पछाडि यता पराक्रम भावको स्वामी पनि जो चाहिँ नि यहाँनिर चाहिँ बसेका छन्, लग्नमा बसेका छन् हैन। अनि त्यस पछाडि प्रत्यन्तर दशाको स्वामी जो छ नि त्यो त जनताको समर्थनको भावको स्वामी तथा लाभ भावको स्वामी भएर व्यय स्थानमा गएर बसेका छन् है। जति बेला यिनको पदच्युति भयो नि त्यो पदच्युतिमा चाहिँ जनताको समर्थनलाई चाहिँ व्यय भावमा लगेर राखिदिएको देखिया छ महादशा लग्नमा र उनलाई प्राप्ति भएको लाभ पनि हानिमा परिवर्तन हुने किसिमको चाहिँ दशा परेको कारणले गर्दा उनको पदच्युति भयो यो समय अवधिमा। जति बेला चाहिँ उनको 28 मे 2008 मा चाहिँ उनको पदच्युति भएको थियो त्यति बेलाको चाहिँ यो चाहिँ महादशा लग्न हो, जुन कुरा चाहिँ महादशा लग्नले अत्यन्तै प्रष्ट रूपमा देखाएको देखिन्छ है। अब मुख्य प्रश्नमा प्रवेश गरौँ है। के नेपालका पूर्व राजा ज्ञानेन्द्रको सूर्यकुण्डली अनि चन्द्रकुण्डलीले चाहिँ के नेपालमा पुनः राजतन्त्र फर्किन सक्छ भन्ने कुरालाई चाहिँ दर्शाउँछ त भन्ने चाहिँ प्रश्न महत्त्वपूर्ण हो है। अब यहाँनिर तपाईँले देख्नुभयो कि यो सूर्यकुण्डलीमा चाहिँ शनि अनि त्यस पछाडि बृहस्पति जो चाहिँ राजयोग प्रदान गर्न सक्छन्, अनि चन्द्रकुण्डलीमा चाहिँ यो जुन छ नि राहु मङ्गलले राजयोग प्रदान गर्न सक्छन् है, जुन कुरा अहिले हामीले अगाडिको कुण्डलीबाट पनि हेऱ्यौँ है। अब चाहिँ अब राजा ज्ञानेन्द्रको चाहिँ तपाईँको केतुको दशा सुरु भएको छ है। अब के केतुको दशामा पनि राजा ज्ञानेन्द्रलाई चाहिँ राजयोग मिल्न सक्छ त? यदि उनलाई केतुको दशामा राजयोग मिल्यो यदि भने नेपालमा राजतन्त्रको पुनर्स्थापना निश्चित हुन सक्छ। किनकि यहाँनिर चाहिँ लग्न कुण्डली पर्टिकुलर उनको कुन समयमा जन्म भएको हो भन्ने कुराको चाहिँ जानकारी नभएको कारणले यहाँनिर सूर्य लग्न अनि चन्द्र लग्नको अध्ययन गरिएको छ। त्यसैले मैले हुन सक्छ, 100% हुन सक्छ भन्ने सन्दर्भमा यहाँनिर कुरा गर्दैछु है। र तपाईँले अब चाहिँ हामीले हेरौँ, यहाँ जे देखाउँछ त्यही हुन्छ फेरि है। अब यदि देखाएन यदि भने नहुन पनि सक्छ है। अब देखायो यदि भने अन्तिममा हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ अन्तिममा म निचोडमा बताइदिन्छु है। अब तपाईँले यहाँनिर हेर्नु, सूर्य लग्नमा पनि राजयोग चाहिँ दिएको छ जुन मैले अगाडि बताएँ, चन्द्र लग्नमा पनि राजयोग दिएको छ। अब चाहिँ उनलाई के चाहिँ मिल्दैछ त भन्दा उनलाई चाहिँ उनको चाहिँ यो जुन सूर्य लग्न अनि चन्द्र लग्नको आधारमा हेर्नु पर्दाखेरि चाहिँ उनलाई चाहिँ अब केतुको चाहिँ महादशा मिल्दैछ है। अब यो केतुको महादशाले पनि के उनलाई राजयोग दिन सक्छ? अब त्यतातिर चर्चा गरौँ है। अब यो केतुको महादशाले पनि उनलाई के राजयोग दिन सक्छ त भन्ने सन्दर्भमा केतुको महादशाले पनि उनलाई राजयोग दिन सक्छ है। र कुन कुन ग्रहले दिन सक्छ त भन्दा एउटा शनिले दिन सक्छ, किनकि यहाँनिर राशि परिवर्तन भएर चाहिँ शनि भाग्य स्थानमा आउँछन्। र अर्को केले दिन सक्छ त भन्दा अर्को मङ्गलले दिन सक्छ है, दिन सक्छ, उनलाई राजयोग छ र केतुको दशाले पनि उनलाई चाहिँ राजयोगको फल दिन सक्छ। तर कहिलेदेखि दिन सक्छ त भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हो है। अब केतुमा मङ्गल आउनुपर्छ है। जब यिनको यो कुण्डलीमा सूर्य कुण्डली तथा चन्द्र कुण्डली हो यो है, यसमा चाहिँ जति बेला केतुमा मङ्गल आउँछन् त्यस पछाडिको समयबाट केतुमा शनि जति बेलासम्म रहन्छन् त्यो बिचको समय अवधिमा चाहिँ यिनलाई राजयोग दिन्छ र यो समय अवधिमा नै नेपालमा राजतन्त्रको पुनर्स्थापना हुन सक्छ है। अब तपाईँले यहाँनिर हेर्नुहोस्, अब यो दशा अवधि जुन यिनलाई प्राप्त भएको छ नि, सो दशा अवधि चाहिँ यिनलाई फेरि प्राप्त भएको दशा अवधि चाहिँ अब सूर्यकुण्डलीबाट एकचोटि सूर्यकुण्डली लगाउँ है त। अब यिनलाई चाहिँ तपाईँको दशा अवधि त प्राप्त भएको छ, केतुको चाहिँ महादशा सुरु भएको छ र राजयोग दिन सक्ने स्थिति पनि देखिएको छ है। अब चाहिँ कहिलेदेखि चाहिँ सम्भावना बन्छ त भन्ने प्रश्न सबैभन्दा महत्त्वपूर्ण हो है। नेपालमा राजतन्त्रको पुनर्स्थापनाका लागि जुन राजयोग बनेको छ नि, राजा ज्ञानेन्द्रको चाहिँ सूर्यकुण्डली एवं चन्द्रकुण्डलीबाट हेर्दाखेरि त्यो चाहिँ 2023 सन् 2023 मार्च 20 तारिक पछाडि सेप्टेम्बर 3 तारिक 2026 सम्ममा चाहिँ उनलाई यो राजयोग मिलेको देखिया छ उनको सूर्यकुण्डली र चन्द्रकुण्डलीको माध्यमद्वारा हेर्दा। त्यसैले यो समय अवधि यो बिचको टाइम पिरियडमा नेपालमा राजतन्त्रको पुनर्स्थापना हुन सक्छ। हामीले चाहिँ यसलाई ज्योतिषको माध्यमद्वारा अध्ययन गर्दाखेरि यदि कसैको लग्न कुण्डली प्राप्त गर्न सकिएन यदि भने जुन कुण्डली चाहिँ प्रयोग गरिन्छ सूर्य कुण्डली, शुक्र कुण्डली अनि त्यस पछाडि चाहिँ तपाईँको चन्द्र कुण्डली जुन प्रयोग गरिन्छ सो तिनटै कुण्डलीले चाहिँ उनलाई सपोर्ट गरेको कारणले गर्दाखेरि चाहिँ नेपालमा राजतन्त्रको पुनर्स्थापना हुन सम्भव छ। त्यो चाहिँ 2023 मार्चको 20 तारिक पछाडि सेप्टेम्बर 3 तारिक 2026 सम्ममा नेपालमा राजतन्त्रको पुनर्स्थापना हुन सकिन्छ भनेर भन्न सकिन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले प्रस्तुत गरेको जानकारी तपाईँको लागि समेत लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।